ओम नमो दुर्गा भवानीको जय होस्। स्वागत छ आजको अर्को भिडियोमा है। आजको भिडियो चाहिँ छोटो र निकै महत्त्वपूर्ण वाला हुनेछ है त। किन भन्दाखेरि अब हामीले समग्र रूपमा हाम्रो नेप्सेमा चाहिँ मैले बोलिङ्गर ब्यान्ड लाएर हेरेको छु है। बोलिङ्गर ब्यान्ड लाएर हेर्दाखेरि मिडल ब्यान्डमा गएर चाहिँ अलिकति रेसिस्टेन्स लिएको जस्तो देखिएको छ नेप्सेले समग्र रूपमा हेर्नु है। नेप्से बढे मात्र अरू स्टकहरू प्रायः चाहिँ मजाले बढ्ने गर्छन् है। भनिसकेपछि समग्र रूपमा नेप्सेमा हेर्दा चाहिँ अलिकति अलर्ट हुनुपर्ने पनि अवस्था अलिअलि देखियो। हुन त अब एउटा यत्रो 114 अङ्कले बढेको मार्केटमा करेक्सन आउनु ठिकै कुरा हो, तर धेरै हामी सकारात्मक भएर पनि हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ है। हामीले कुन बेलासम्म चाहिँ होल्ड गर्न सकिन्छ भने चाहिँ मैले तपाईँहरूलाई एउटा राम्रो स्ट्राटेजी भनिदिन्छु। 2 घन्टाको क्यान्डल जानुहोस् र तपाईँहरूले यसमा चाहिँ यो मिडल ब्यान्ड छ नि बोलिङ्गर ब्यान्डको हो, यो मिडल ब्यान्ड चाहिँ प्रोटेक्ट भएसम्म चाहिँ नेप्से चाहिँ पोजिटिभै हुन्छ। तपाईँहरूले ब्याक टेस्ट गरेर हेर्न सक्नुहुन्छ है। जस्तै यहाँ बढेको थियो, यहाँ हेर्नुहोस् त के भयो भन्दाखेरि यसलाई स्लाइटली ब्रेकआउट ब्रेक गर्यो, ब्रेकडाउन गर्यो अनि इमिडिएटली के गर्यो यसलाई रिक्लेम गरिहाल्यो अनि बढ्यो, ठिक छ है। यहाँ हेर्नुहोस् त ब्रेकडाउन गर्यो, रिक्लेम गर्न खोज्यो, सकेन, घट्यो नि त भनिसकेपछि हो। यस्तो यस्तो केसमा चाहिँ तपाईँहरूले अब धेरै अप्टिमिस्टिक हुनु पनि हुँदैन। हुन त सबै कुरा राम्रो छ नेपालको अहिलेको अवस्था हेर्ने हो भने होइन, हाम्रो ब्यालेन्स अफ पेमेन्ट ठिक छ, हाम्रो इन्ट्रेस्ट रेट पनि डाउन छ, तर विश्व बजार हामीले समग्र रूपमा हेर्नुपर्छ है। अहिले युएसको अवस्था के भइरहेको छ त, युएसको करेन्सी कति कमजोर भइरहेको छ भन्ने कुरा हेर्नु पर्यो, अनि वार भइरहेको छ होइन, त्यो कुराहरू पनि हेर्नु पर्यो। भनिसकेपछि युएस मार्केट डाउन हुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओभरअल इन्डिया लगभग वर्ल्डको इकोनोमिकै डाउन हुनसक्छ नि त होइन। त्यो कुरालाई पनि हामीले चाहिँ हेर्नु पर्यो है। हाम्रो बजार हामीलाई चाहिने कुराहरू सबै कुराहरू सकारात्मक छन् है हाम्रो लागि अहिले चाहिने कुराहरू हाम्रो मार्केटमा, हाम्रो नेपालमा। तर विश्व अर्थतन्त्र चाहिँ ले कुन मोड लिन्छ त है, 2008 को जस्तो पो आउने हो कि, त्यो कुरालाई पनि हामीले नकार्न सकिँदैन है। हाम्रो कुरा पोजिटिभ छ भन्दैमा अरू एक्सटर्नल कुराहरूलाई पनि हामीले हेर्नुपर्छ, त्यो कुराहरूलाई पनि सेयर मार्केटले चाहिँ डिस्काउन्ट गरेकै हुन्छ। त्यस कारणले गर्दाखेरि ठिक छ, पोजिटिभ हुनुहोस्, कुन बेलासम्म पोजिटिभ हुन सकिन्छ पोजिटिभ हुनुहोस्, तपाईँको आफ्नो एउटा स्ट्राटेजी फलो गर्नुहोस्, त्यो स्ट्राटेजीले बाई भन्छ बाई गर्नुहोस्, सेल भन्छ सेल गर्नुहोस् है त। सिम्पल रूपमा चाहिँ केही पनि तपाईँहरू जान्नु भने चाहिँ यो बोलिङ्गर ब्यान्ड 2 आवरले चाहिँ मिडल ब्यान्डभन्दा तल ब्रेकआउट भयो भने चाहिँ अब चाहिँ उचित भएन भनेर चाहिँ यति बुझे हुन्छ आजको लागि है त। हो, खरिद बिक्री भनेको आफै गर्नु होला है, आफू निर्णय आफू लिने होला, तर हरेक कुराहरूलाई देश विदेशका सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है त। हस्, दसैँको धेरै धेरै शुभकामना छ तपाईँहरू सबैमा र नवदुर्गा भवानीले हामी सबैको कल्याण गरून्। जय दुर्गे जय दुर्गे है त। हस्, सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।